बाटो यो
बाटो यो। अब पछि यसलाई कलर
स्लोपहरू पनि ठिकै भएछ जान्छ। अनि यो तल डाउनमा झारिएपछि मिलेको नि,
यो मुनिको लट्ठा त पुरिन्छ होला नि त, होइन कि पुरिँदैन?
सबै पुरिन्छ नि यो त सब
ल यो पुर्नै पर्ने ठाउँ हो। चित्त बुझ्दो छ नि इन्जिनियर साहब,
ठिकै छ। तर हाम्रो ओरिजिनल ढुङ्गै त्यही भयो नि त, ओरिजिनल ढुङ्गा नै काटेर उता चाहिँ वाल लगाएर होल्लो ब्लक लगाएर चाहिँ ढुङ्गा टाँस्ने भयो होइन।
ओरिजिनल ढुङ्गै हो यो त। भित्रबाट बाहिरबाट ढुङ्गा टाँस्ने काम हुन्छ।
त्यो चाहिँ जिन्दगीभरि रङ कलरै गर्नु परेन।
निकै दिन हराउनु भएको हाम्रो इन्जिनियर साहब यति बेला उत्तरपट्टिको चकमा पनि दौडिँदै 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 आउँदै हुनुहुन्छ। लाग्छ मलाई आफूले गरेका कामहरू चाहिँ नै के भयो कस्तो भयो हेर्नको लागि। इन्जिनियर साहब यताबाट यहाँ बाटो पनि निर्माण गरिएको छ। तपाईँ नहुँदाखेरि यहाँ बाटो, बनिसक्यो। यो सही ठाउँमा सही ट्र्याकमा छ कि छैन यो एकचोटि जजमेन्ट गरिदिनु पर्यो। ओहो,
बाटो यो
बाटो यो भन्दै हुनुहुन्छ यहाँ इन्जिनियर साहबले। यो बाटो के छ
अलि ठिकै छ, तर अलिक मिलाउनु पर्छ यहाँ थोरै।
ठिकै भनेपछि यो सही ठाउँमा हामीले खन्यौँ कि खनेनौँ?
होइन ठिकै छ, अलिकति डाउन जानु पऱ्यो।
अलिक अझै डाउन जानुपर्छ, यो अझै डाउन जानु पर्यो है थोरै, लगभग कहाँ?
थोरै डाउन जानु पऱ्यो। थोरै। उ त्यो पनि उड्छ अलिकति, यहाँ नि डाउन जानु पऱ्यो अनि मिल्छ।
ए भनेपछि त यसलाई पहिला हेर्ने होइन, त्यसलाई अलिकति स्टेप बन्छ, यस्तो आउँछ, त्यहाँदेखि एक खुड्किला माथि।
यस्तो भनेर अलिक उड्छ नि त यो त, त्यो छ
हजुर हजुर। ए भनेपछि त पारी पनि पो पुरे त साथीहरूले, त्यो पुर्न मिल्छ कि मिल्दैन?
मिल्छ नि त्यो त, मिल्छ।
त्यो मिल्छ है। जस्तो हिजो पुर्नु भएको छ यहाँ यो डेडमेन्टको पारीपट्टि माटो हालेर यता फिलिङ गरिसक्नु भएको छ यो।
राम्रै भयो त त्यो, राम्रै भयो त त्यो।
अब यहाँ ढुङ्गासुङ्गा
ढुङ्गा अब यही ढुङ्गाहरू युज गर्ने हो।
यो ढुङ्गाहरू चाहिँ ल्याउनको लागि सजिलो होस् भन्नको लागि चाहिँ नि त्यो उहाँहरूले भनेपछि अलिकति डाउन गर्नु पऱ्यो है,
अलिकति डाउन अनि यो स्लोपहरू मिलाउनु पर्छ।
स्लोपहरू मिलाउनु पऱ्यो। ओहो, अब यो पछि बाटो बनाउँदा चाहिँ हामीले यत्तिकै बनाउने हो कि अथवा यहाँ चाहिँ ढुङ्गासुङ्गा यसो केही खुड्किला सुड्किला हुन्छ के हुन्छ सर यहाँ?
कहाँ चाहिँ? ए यहाँ त त्यो एकैचोटि यो डाउन छ नि त, यो डाउन गएपछि सर्र मजाले लेभल मिलेर जान्छ उपरसम्म।
ए यहाँ केही गर्नु परेन।
अलिकति डाउन खन्यो, यो नि उड्छ अनि त्यो सर्र गइहाल्छ नि बाटो त।
ए
अलिक सजिलो नि भयो जस्तो भयो होइन यो।
है, निकै सजिलो काम गर्न नि सजिलो भयो नि सर है।
अस्ति स्लोप थियो, सम्याएर ठिकै भयो।
ल यति बेला इन्जिनियर साहब डम्बर सर आउँदै गर्दाखेरि परिवर्तन केही छ नि यहाँ तपाईँ आउनुभन्दा अगाडि?
यो अर्को देखियो होइन अब।
कस्तो सुन्दर देखियो नि है।
अलि जोइन्टहरूमा त्यो ठुल्ठुलो देखियो नि त,
जति अघि मैले भने नि जति पुरानो हुँदै गयो त्यति साइनिङ आफैमा पनि यो ढुङ्गाको साइनिङ आइराखेको छ है इन्जिनियर साहब।
हल्का हल्का आइरहेछ।
कस्तो दामी देखिएको छ यो चाहिँ,
अब पछि अब सेटिङ हुँदै जान्छ, कलर डिफ्रेन्ट हुन्छ। सुरुमा चाहिँ अब सिमेन्ट पनि कालै हुन्छ, पछि सेतो त्यो क्युरिङ हुँदै गएपछि त्यो टपको जस्तो छ नि त्यो हुन्छ, अनि ढुङ्गाको आफ्नो कलर हुन्छ क्या।
कालै हुन्छ, टपको सेतो कलर हुन्छ है, सिमेन्टको एउटा कलर आफ्नो कलर हुन्छ ढुङ्गाको, तर कस्तो यो कलर नगर्दै पनि यति सुन्दर देखिएको छ इन्जिनियर साहब यो है।
ढुङ्गाको आफ्नो नेचुरल कलर छँदैछ। ठिकै ठिकै जस्तो देखिँदैछ।
यसलाई के छ यसो
त्यो भन्दा पनि सुन्दर भन्दा पनि दह्रो चाहिँ चाहियो।
हो होइन, सुन्दर दह्रो एउटा नमुना बन्नु पऱ्यो नि त।
नमुनै बनाउने कोसिस गरेको छु।
अब पछि यसलाई कलर
स्लोपहरू पनि ठिकै भएछ, यतिको
स्लोप ठिक छ नि?
ठिकै छ।
स्लोप हेर्नु त त्यहाँ इन्जिनियर साहब तपाईँ नहुँदाखेरि साँच्ची हाम्रो मिस्त्री साहबहरूले लाउनु भएको स्लोप
स्लोप ठिकै छ। यहाँ भोलि पर्सि लट्ठा तान्दा चाहिँ काठ राख्नुपर्छ, नत्र फेरि खिन्छ।
ए घर्षण हुन्छ, घर्षण हुन्छ है, त्यसले चाहिँ तपाईँको फेरि घाउ बनाउँछ,
घर्षण हुन्छ, खाइदिन्छ। घाउ बनाउँछ।
अथवा काठ तेर्सो राख्दा पनि हुन्छ होला।
हुन्छ हुन्छ हुन्छ।
अहिले पनि उहाँहरूले केही गर्नुभएको रहेछ जुगाड चाहिँ, उचाल्नु भएको छ, यो जुगाड गर्नुभएको छ।
त्यहीबाट उचालेको रहेछ, सजिलो छ। ठिकै भयो। यहाँ फोहोर खस्दा यता चिप्लियोस् भनेर हो पानी।
यो चाहिँ प्रशासनले अलिक घटाउनु भएको अरे, यो अलिक यस्तो गर्दा अलिक राम्रो नदेखिएला कि जस्तो भयो भन्ने कुरा गर्नु ठिकै छ है।
कुन चाहिँ? ए ल ठिकै छ, ठिकै छ।
दर्शकबिन यति बेला इन्जिनियर साहबले अनुगमन गर्दै हुनुहुन्छ, आफूले बनाएको कामहरू के भए कस्तो भए भनेर निकै घुमी घुमी हेर्दै हुनुहुन्छ है साथीहरू।
ल राम्रै देखिँदै रहेछ। ए अलिक हटाउनु पर्छ, यो अलिक उड्छ नि।
ठिकै छ, त्यो थोरै घटाउने हो, हाम्रो लेभल ठिकै छ त त्यो अहिले।
यस्तो रहेछ यो धन्दाई, यो पछि यत्तिकै हुन्छ, अलिकति स्टेप राख्दाखेरि अलिकति घटाउनु पर्ने।
अलिकति यो उठाएर जान्छ अनि यो तल डाउनमा झारिएपछि मिलेको नि,
यो मुनिको लट्ठा त पुरिन्छ होला नि त होइन? कि पुरिँदैन?
सबै पुरिन्छ नि यो त, सबै यस्तो ढुङ्गाको वाल लाग्छ नि यो त।
त्यो त सानो
पुरै
अँ
माथिको मात्रै।
ढलाइ पनि हुन्छ कि के हुन्छ यहाँ?
ठाउँ ठाउँ ढलाइ गर्नुपर्छ, मेसिनेरी वाल ड्राई लगाएर मिलाउनुपर्छ नि,
ए
मेसिनेरी वाल प्लस
हजुर, डेडमेनको कस्तो छ इन्जिनियर साहब, एकचोटि तपाईँले हेर्नुपर्ने भयो।
दुइटै। डेडमेन त आफै दह्रो जस्तो भएन, हेर्नु न, अनि पुरा एउटा ऊ नै बाँधै बाँधै जस्तो देखियो नि।
पुरै छ नि पुरै। फेरि साथीहरूले यस्तो बनाउनु भएछ, त्यहाँनिर पल्लोपट्टि पुर्नु भएछ।
ठिक छ त, पुरेकै त ठिक हो, त्यो एक दिन पुर्नै पर्ने हो।
यो पुर्नै पर्ने है सर यो।
अँ पुर्नै पर्ने हो।
ल यो पुर्नै पर्ने ठाउँ हो, हिजै मात्रै पुर्नु भएको छ साथीहरू यो। होइन यो चाहिँ पाइप कहाँदेखि आयो फेरि?
त्यो त त्यहाँ गाडेको होला नि
त्यो मुनि पानी रसाउँछ त्यसले,
ए पानी छ अहिले?
अलिअलि होला, त्यो क्युरिङ गर्दा राखेको होला।
पानी आउँदै होला।
ए अहिले चाहिँ उहाँहरूले यसलाई मिलाउँदै हुनुहुन्छ फेरि, अब यहाँ पछि काम गर्न सजिलो होस् भन्नको लागि।
यहाँ पर्दैन, अब पारिपट्टि त्यो रुखको जरा छ नि, यसले त मिलाइहाल्छ, एकैछिन त लाग्ने हो।
यो
ऊ त्यो रुखको जरा काटियो नि गुराँसको, त्यो रुखको जराको गुराँस चाहिँ हालिदिने, जरै लडाइदिने, अनि त्यहाँ वाल यस्तो यस्तो थोरै सानो लगाउनु पर्ने छ वाल।
ए त्यहाँ
यतापट्टिबाट
त्यो रुखको जरा त एक दिन मक्क्यो भने त धोन्द्रो भइहाल्छ, त्यो मरो नि त होइन, त्यही बराबरको धोन्द्रो पर्छ।
धन्द्रो हुन्छ। ए ओ हो हो पर्छ।
अनि त्यो चाहिँ यता वाल लगाएर त्यहाँ माटो पुर्नुपर्छ।
ए त्यो त सुकेकै हो नि त फेरि,
सुकेको भन्दा नि बाँचै थियो त अलिअलि त।
काँचै भए पनि पछि कुहे
अलिअलि थियो कि तर पनि त्यो धोन्द्रो भइराखेको छ।
अर्को के पनि उम्रिरहेको थियो होइन त्यहाँ, त्यो फ्याल्नु, फालिएपछि त्यो त्यत्तिकै छोड्नु भएन, पछि त्यहाँ धोन्द्रो परेर
हो हो हो। ए भनेपछि त्यहाँनिर थोरै चाहिँ सानो एउटा रिटेनिङ वाल,
सानो वाल यस्तो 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 वाल छोटो लगाउने।
रिटेनिङ वाल त्यो माथिल्लो हाम्रो टावरको जगलाई केही नहोस् भन्नको लागि।
अँ
ए
फेरि त्यो रुख राखिराख्दा नि उता जरा पस्दिएर वालै पल्टाइदिनु सक्छ। अनि
पछि त त्यो त फेरि तपाईँको पोचा भएर त्यो त मक्किन्छ।
त्यो काँचो राख्यो भने फेरि
चेताउँछ,
चेताउँछ, चौताराहरू ढुङ्गाहरू मिलाएको पछि उठाइदिएर एउटा
ए हो हो हो
यस्तोहरू चाहिँ चेताउँछ।
माथि टुप्पामा हुन्छ, एउटा फेदमा हुन्छ नि, त्यस्तै हाम्रो त्यो टावरलाई भत्काइदिन्छ भन्ने नि भयो।
हो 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 हो।
अनि अब अहिले फाल्दाखेरि चाहिँ त्यो वाल लगाएर त्यसलाई नमेटिने यस्तै माटोले पुरिदिनुपर्छ कि।
ए भनेपछि काँचो राख्दा पनि हामीलाई फाइदा रहन्छ र सुकेको राख्दा पनि फाइदा छैन।
अँ छैन छैन, त्यो त्यत्तिकै राख्यो भने त पछि त्यो मक्किन्छ, धोन्द्रो पर्छ, फेरि डाउन हुन्छ नि त त्यहाँ।
त्यसलाई उखालेर फालेर त्यहाँ चाहिँ वाल लगाइहाल्नु पर्यो। ए
त्यो रुखै थियो
अहिले नै जरै फालिदिनु,
त्यो नयाँ कुरा।
भने त त्यसको जरा सानो पस्यो भने त्यो फुटाइहाल्छ।
ओहो त्यो हाम्रो टावरै फुटाइदिन सक्छ है इन्जिनियर साहब।
टावर फुटाउँछ नि त।
ल म भनिहाल्छु। ल
ल
पिपलको र बरको बोटले त जराले त ढुङ्गा त फुटाउँछ।
अब मात्रै बाँकी छ साथीहरू, 5 दिन, 5 दिन होइन
30 गते मेन पावर हिँड्ने भएको छ।
29 गते
5 दिन पनि छैन।
हजुर र 30 गते योपल्ट चाहिँ त्यो आराम गराउनु होइन कि डाइरेक्ट 31 गते आइपुग्छ, 1 गतेबाट चाहिँ भिडाउनु पर्छ, किनकि अब काम पनि
ठिक छ, हामी यहाँ 1 गते
ए श्रमदाता आउँदै हुनुहुन्छ है 29 गते,
त्यस्तो हजुर
कहाँको आउँदैछन्?
30 कि 29,
त्यो मिक्स आउँदो रहेछ धरानको उता पूर्वतिरको पनि।
आउने चाहिँ धरानबाटै हो।
धरानबाट
30 कि 31 दाजु,
कतिजना जति आउने भयो?
र 30 जना भन्ने छ। अब कहिलेकाहीँ त त्यो नाम देखाएर आउँदैन कि, अस्ति मैले ल्याउँदा पनि त्यस्तै भयो।
मतलब कति गते आउने?
जस 25 जना आउँछ, इनफ हुन्छ नि सर 25 जना होइन हामीलाई त।
25जना
कति गते हिँड्ने?
29 गते
29 गते।
यहाँ सरहरूसँग हिजो सल्लाह पनि भएको थियो। अनि त्यही त यो सरले
ल दर्शकबिन, यति बेला धरानबाट 29 गते 20-30 जना चाहिँ श्रमदाताहरू चाहिँ हिँड्ने भइसक्नु भएको फिक्स भर्खरै मात्र यहाँ धन्दाईले हामीलाई जानकारी गराउनु भएको छ भनेदेखि निकै लामो समय पछाडि यति बेला इन्जिनियर साहब आउनु भएको छ।
अब यहाँ
निकै घोरिएले हेर्दै हुनुहुन्छ कहाँ कसरी के गर्ने हो हरेक कुरा चाहिँ नि
प्लास्टिक बिछाएर गिटी त्यो यहाँ पो राख्नु क्या तपाईँ सर, के छ हामीलाई काम गर्नु अप्ठ्यारो हुन्छ, नभए गिटी होइन प्लास्टिक बिछाएर ल लोक
हुँदैन, प्लास्टिक चाहिँ ओछ्याउनुपर्छ।
यो साइडमा
तिमीले होइन
गिटी तल नआँट्ने भयो,
त्यहाँ नआँट्ला जस्तो छ।
गिटी त त्यहाँ ल्याउनु गिटी भएर अब सरले ल्याएको
अब हामीले माल त यहीँ बनाइन्छ होला।
त्यहाँ सानो हुन्छ नि त,
यो त छोपिन्छ होला नि होइन?
यो त वाल उठिहाल्छ नि सुरुमै,
छोपिन्छ भने यो सानो पनि छ, वा मसला त त्यहीँ बनाउनु पर्छ कि
ए सुरुमा पहिल्यै वाल उठाउने हो,
यहाँ तलबाट छोप्दै लानुपर्छ नि।
सुरुमा वाल पहिला यहाँ उठाउने हो, त्यहाँबाट मात्रै उता। ए त्यसो भने त मिल्दैन।
बनाउनु त त्यही हो नि जसरी नि,
यो फेरि ठाउँ पनि पुग्दैन नि त भाइ, यो त सानो सानो लम्बाइ मात्रै चौडाइ छैन।
त्यो त यत्रो यत्रो
ल त्यही गर्नु, यो गर्नु कि भात खाएर आएर चाहिँ प्लास्टिक ल्याउनु ल। अहिले एकछिनमा त त्यहाँ जराहरू उखाल्ने भन्नुभएको छ होइन?
पारिपट्टि पो वाल लगाउँ कि जरा उखेलेर वाल लगाउँ अनि पुरिदिनुपर्छ माटोले।
हामी त्यहाँ
ए आजै गर्ने?
अब यो लास्ट लट हो, त्यहाँबाट हामी उतै जान्छौँ।
हजुर हो नि,
लोक चाहिँ यो गर्नु ल, यो फिजाउने अनि प्लास्टिक बनाएर रेडी गर्ने काम है।
ल
दिउँसो आइयो भने फेरि यहाँ
त्यो चाहिँ फेरि छिटो गऱ्यो भने पछि काँचो वाल सुक्छ क्या।
ए हजुर हो,
यो मुला त भइहाल्छ नि, गिटी त यता हामी मुस्दै गर्छौँ, पठाउँदै गर्दा नि मान्छे आएपछि त भइहाल्छ नि।
त्यो पनि हुन्छ।
भइहाल्छ, मेन पावर हुन्छ पनि होइन त्यति बेला।
मेन काम चाहिँ त्यहाँ छ क्या। मेन चाहिँ त्यहाँ सुक्नु पनि पऱ्यो नि त एक दुई दिन।
ए
त्यही भएर तपाईँले भन्नुभएको छ अहिले कन्सल्ट सुरु हुन्छ।
ल दर्शकबिन, यति बेला पारिपट्टिको जगको जुन रुखका ठुट्टा छन् त्यो
त्यसो भने त पहिला त्यहाँको जरा चाहिँ
त्यो हामी
ठुट्टालाई झिकेर चाहिँ
जरा निकाल्ने होला।
एकातिर आउँछ, त्यो एकातिरको काम गऱ्यो नि।
त्यहाँनिर चाहिँ रिटेनिङ वाल लाउनु पर्ने, तत्काल गर्नुपर्ने त्यो अवस्था छ भन्ने खालको इन्जिनियर साहबको भर्खरै मात्रै ब्रिफिङ भयो।
भरे दिउँसो गिटी ओसार्ने हो भने चाहिँ डाइरेक्ट यहीँ ल्याउनु डाइरेक्ट।
हुन्छ। त्यो
किनभने प्रायोरिटीको आधारले काम अगाडि बढाउनु पर्ने हुन्छ साथीहरू। ल है साथीहरू, यसरी चाहिँ नि काम धमाधम हुँदैछ। आहा,
पानी अलिअलि पऱ्यो कि अस्ति?
पानी अहिले पछिल्लो समय चाहिँ अलिक क्युरिङमा राम्रो भइराखेको छ, घाम पनि लागिरहेछ, पानी पनि हल्का परिराखेको छ। चित्त बुझ्दो छ नि इन्जिनियर साहब, यसो हेर्दाखेरि
ठिकै छ। चित्त बुझ्दो छ त,
चित्त बुझ्दो छ है। यस्तो साइनिङहरू यस्तो आइराखेको छ यो ढुङ्गाको पनि,
अझै पुस्नुपर्छ नि।
यस्तो आइराखेको छ क्या साथीहरू, तपाईँहरू हेर्नुहोस् है यो।
त्यो सुरुमा घर बनाउँदाखेरि सेतो हुन्छ, पछि पुस्दै पुस्दै जान्छ नि त्यो फिनिसिङमा, अनि चिल्लो आउँछ। अहिले त सिमेन्टहरू लगाएछ।
हामीले पहिला चाहिँ यो काटेको ढुङ्गालाई चाहिँ मार्बल जस्तो भनेका थियौँ होइन। कतिपय साथी विरोधी साथीहरूले चाहिँ मार्बल भनेर चाहिँ हर्क साम्पाङले चाहिँ दार्चुलामा झुक्क्याउँदैछन् है जनताहरूलाई, सोझो साझो जनतालाई भनेर रहेछन् होइन।
मार्बलै भन्दैछन्। अनि चिल्लो जस्तो मार्बलको फेस जस्तो भयो भन्नु खोजेको नि।
भयो, मार्बल भन्दा ओरिजिनल हो नि यो त, होइन र?
होइन, मार्बल जतिको त होइन नि।
होइन।
मार्बल ढुङ्गा काटाइ, यहाँको ढुङ्गा नै फरक छ नि त। ढुङ्गा चाहिँ यहाँ चाहिँ फिलाइ टाइप र नाइस छ, अनि अलिकति क्वार्चको फेस सिस्ट पनि छ क्या। त्यसले गर्दा यो हाम्रो काटाइ चाहिँ राम्रो मिल्दा चाहिँ मार्बल जस्तो चाहिँ चिल्लो उसको फेस चाहिँ आएको हो। तर अब यो चाहिँ ढुङ्गाहरू सबै ड्रेसिङ गरेर गर्नुपर्ने, जस्तो नारायण आश्रमको कुरो गर्ने हो भने उसले ड्रेसिङ गरेको छ, त्यति मेसिन थिएन। अब हामीले त यो चाहिँ त्यही ढुङ्गा चाहिँ मेसिनले काट्दा चाहिँ चिल्लो देखेको, मार्बल जस्तो देखिएको हो।
भनेपछि मार्बल पनि ढुङ्गा त ढुङ्गै हो नि त्यो पनि होइन।
पोखरातिर यस्तै त ढुङ्गा टाँस्ने हो नि।
यस्तै ढुङ्गा, यो त पोखरामा ढुङ्गा टाँसे जस्तो देखिन्छ क्या यहाँ चाहिँ, हो कि होइन भन्नुहोस् त?
झन्डै झन्डै।
हेर्नुहोस् सर,
तर हाम्रो ओरिजिनल ढुङ्गै त्यही भयो नि त।
ओरिजिनल ढुङ्गै हो यो त, भित्रबाट
ओरिजिनल ढुङ्गा नै काटेर उता चाहिँ वाल लगाएर होल्लो ब्लक लगाएर चाहिँ ढुङ्गा टाँस्ने भयो होइन।
बाहिरबाट ढुङ्गा टाँस्ने काम हुन्छ।
त्यो चाहिँ जिन्दगीभरि रङ कलरै गर्नु परेन।
त्यो चाहिँ ओरिजिनल जेन्युन त्यही बसिरहेको छ,
त्यो जुन टाँसेकोमा त गर्दैन नि त, रङ कलरै गर्नु पर्दैन नि।
पर्दैन है। त्यो ओरिजिनल ढुङ्गै हो त्यो,
अब यहाँ चाहिँ अब त्यो त पोखराको माथि यता थर्पुतिर अनि माथि लुवाङ घलेलतिर अनि माथि बिरेठाटीको आसपास त्यो ढुङ्गाहरू पाउने हो नि त।
पोखरेली ढुङ्गा भन्छ नि। ए भनेपछि अहिले यो हेर्दाखेरि नि ठ्याक्कै झन्डै झन्डै पोखरेली ढुङ्गा जस्तो चाहिँ देखिराखेको छ क्या यो झट्ट हेर्दाखेरि।
त्यो काटाइ चाहिँ त्यो भएर हाम्रो हो, नत्र त हाम्रो त यस्तो त हुन्थ्यो फेस, यो खालको खस्रो त हुन्थ्यो फेस।
यो यस्तो खस्रो हुन्थ्यो, खस्रो हुन्थ्यो,
तर त्यो मेसिनले काटेर चिल्लो भयो।
तर मार्बल भनेर झुक्क्याउँदैछन् भन्ने जस्तो आशय।
भन्नुको मार्बल जस्तो चाहिँ हो भनेर भन्नु न उनीहरूलाई।
ल साथीहरू, भर्खरै मात्रै इन्जिनियर साहबसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँलाई बडो घुमी घुमी यति बेला हेरिराख्नु भएको छ। के छ त, चित्त बुझ्दो छ कि छैन आफूले काम गरेको भनेर उहाँलाई सोध्दै गर्दाखेरि उहाँले भन्दै हुनुहुन्छ चित्त बुझ्दो छ भनेर पनि भनिराख्नु भएको छ। साथीहरू हेर्नुहोस् है। ल कोही साथीहरूले यति बेला चाहिँ ढुङ्गा बोक्ने काम, सरी गिटी बोक्ने काम र बालुवा बोक्ने काम गरिराख्नु भएको छ भने यति बेला इन्जिनियर साहब चाहिँ घुमी घुमी हेरिराख्नु भएको छ। माथि यो ढुङ्गा हेर्नुहोस् त, यो पिरामिड जस्तो फेरि यो श्रमदाताले बोकेका ढुङ्गा नै कति बोक्नु भएको छ हेर्नुहोस् त, बाफ्रे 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 हेर्नुहोस् त। यसको माथिबाट चाहिँ बाटो छ, सिधै यसरी बाटो जानेवाला छ। यो बाटोको बारेमा पनि यति बेला उहाँलाई हामीले जानकारी गरायौँ। यो बाटो ठिकै छ, अलिकति मुनि दबाउनु पर्छ भन्ने। ओहो आमामो कस्तो हिट यार। ल साथीहरू यसरी चाहिँ नि काम धमाधम भइरहेको छ। इन्जिनियर साहब यति बेला निकै घुमी घुमी हेर्दै हुनुहुन्छ। ल है साथीहरू, यसरी काम हुँदैछ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यही आउने 1 गतेदेखि यो लट्ठा तान्ने काम हुनेवाला छ। यो लट्ठालाई पनि यसरी अहिले पुरै तयार पारिसकिएको छ। हेर्नुहोस् त यहाँ यस्तो छ।
अहिले हामी उत्तरपट्टिको जगमा छौँ भने अघि चाहिँ हामी पूर्वपट्टिको दक्षिणपट्टिको जगमा थियौँ। यति बेला अत्यन्तै सुन्दर यो संरचना देखिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो संरचनाको तस्बिर यस्तो छ भनेदेखि पारीबाट चाहिँ नि तुइनबाट गिटी र बालुवा आएको आएकै छ साथीहरू। हामी यति बेला दुमलिङमा छौँ भनेदेखि भारतले आफ्नो सीमा सुरक्षाको लागि दिनमा हेलिकप्टर 100वटा भन्दा ज्यादा चाहिँ वारबेर गर्छ। अहिले पनि यहाँ आइसकेको छ, अघि दुईवटा, अघि निकैवटा गइसकेको छ साथीहरू। हेर्नुहोस् है, हर्क साम्पाङ माननीयज्यूले सदनमा हाम्रा नेपाली सेनाहरूलाई चाहिँ नि बोर्डरमा राख्नुपर्छ, बोर्डरको सुरक्षा गर्नुपर्छ, कहिले माथि कहिले तल सरिरहेको छ। हामीले सेनालाई चाहिँ निश्चित ठाउँमा राखिसकेपछि सर्दैन होइन, त्यसको लागि भन्नुभएको सदनमा। तर राजसभाका साथीहरूले एक दुईजना जिम्मेवार व्यक्तिबाट हामीले के भनेका सुन्यौँ भने उहाँको त्यो भनाइलाई चाहिँ तल स्क्रिनसट गरेर राखेर उहाँको फोनलाई, उहाँको फोटोलाई चाहिँ राखेर चाहिँ हर्क साम्पाङ माननीयज्यू तपाईँ प्रधानमन्त्री भएपछि चाहिँ सीमामा नेपाली सेना राख्नु है भनेर निकै गजबले खिल्ली उडाएर चाहिँ भनिराखेको पनि हामीले पायौँ होइन। आखिरमा नेपाली सेना भनेको त देशको सुरक्षाको लागि हो नि त। हामीले सिमानामा जहाँ सीमा अतिक्रमण हुने ठाउँहरू, त्यस्ता सम्भावित ठाउँहरू छन्, त्यो ठाउँमा हामीले राख्ने हो नि त। अहिले जस्तो हामी यो लिपुलेख लिम्पियाधुराको नजिकै छौँ, हाम्रो सुरक्षा फौजहरू कहाँ छन् त? यहाँ सुरक्षा फौज राखिएको छ, तर ती सुरक्षा फौजहरू एकदमै कुनामा राखिएको छ। ती सुरक्षा फौजले चाहिँ हाम्रा सीमाहरूलाई चाहिँ तत्कालै देख्न सक्ने अवस्था छैन, निगरानी गर्न सक्ने छैन साथीहरू है। त्यस्तो अवस्थामा छ यति बेला लिपुलेख लिम्पियाधुरा कालापानी भनेको हाम्रो नेपालको भूभाग हो। तर त्यो नेपालको भूभागमा अहिले हामी जानु पर्यो भने त्यो हाम्रो भूभाग, हाम्रो त्यो चाहिँ नि जमिनमा, हाम्रो त्यो ठाउँमा अहिले हामी जान पाउँदैनौँ, किनभने त्यहाँनिर भारतको सुरक्षाकर्मी तैनात गरेर राखिएको छ। त्यहाँनिर हामीले सिधा नजर पनि लाउन सक्ने अवस्था छैन। दर्शकवृन्द, सिधा नजर लाउने सक्ने अवस्था पनि छैन जहाँ हाम्रो भूमिमा हामी जानको लागि सिधा नजर लगाइयो भने त्यहाँनिर दूरबिनले टाढैबाट हेरेर तातो गोली खान सक्ने सम्भावना त्यहाँ छ। हामी त्यही ठाउँको नजिकै छौँ साथीहरू होइन। अहिले त्यही ठाउँमा चाहिँ नि भारतको नेपाली सेनाको दिनमा चाहिँ नि तपाईँको संयुक्त सङ्ख्यामा चाहिँ अहिले भर्खरै पनि देख्नुभयो हेलिकप्टर गइराखेको छ। तल जमिनबाट सडकबाट त कति जान्छ जान्छ तपाईँहरूलाई हामीले भिडियो पनि देखाएका छौँ होइन। त्यस्तो अवस्था छ होइन। कमसेकम हामी र नेपाली सेनाहरूलाई चाहिँ बोर्डरमा हामीले राख्यौँ भनेदेखि कमसेकम अतिक्रमण हुन त पाउँदैन है। त्यस्तो छ साथीहरू है। सबैको जय होस्, जय दार्चुला।